आज कुपनदेखि कुनै पनि सामान कसरी किन्ने भन्ने विषयमा जानकारी दिनेछु। साथीहरू, सर्वप्रथम पहिला तपाईहरुले कुपनको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसमा लगइन गर्नुपर्ने हुन्छ। त्यस सम्बन्धी जानकारी मैले माथि अघिल्लो भिडियोमा दिइसकेको छु, माथि गएर क्लिक गर्न सक्नुहुन्छ। सर्वप्रथम कुपनमा क्लिक गरौँ। कुपनमा क्लिक गरिसकेपछि अब तपाईको यस्तो ड्यासबोर्ड खोल्छ। यस्तो ड्यासबोर्ड खोलिसकेपछि तपाईले यहाँ चाहिँ फागुनी छ, कुन कुन सामान मन पराउनु भएको छ यसमा राख्न सक्नुहुन्छ। र त्यस्तै यो तपाईको प्रोफाइल भयो। प्रोफाइलमा तपाईको प्रोफाइलमा के अर्डर गर्नुभयो भन्ने कुरा यसमा देखाउने हो। तपाईको सम्पूर्ण विवरण हैन, के के सेटिङहरू सबै यसमा मिल्ने भयो। र अब यो सर्च के सर्च गर्नुहुन्छ भनेर यहाँबाट देखाउन हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतातिर चाहिँ अब होम पेजहरू जस्तै हैन, के के क्याटेगोरीको सामानहरू तपाई किन्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यो होम भयो। यसरी होम भइसकेपछि साथीहरू यसरी कुपन खुल्छ। अनि खुलिसकेपछि वाउ मेम्बरसिप कसरी लिने भन्ने कुरा पनि माथि मैले सिकाएको छु। वाउ मेम्बरसिप लिएमा तपाईले केरा खानेकुराहरू जो रकेट डेलिभरी छिटो आउने हैन, 24 घण्टाभित्रै आउँछ हैन, त्यस्तोहरू सेवाहरू उपलब्ध गर्न पाउनुहुन्छ, उपलब्ध पाउनुहुन्छ। र यतिखेर मैले चाहिँ अब ढिलो नगरिकन मलाई चामल चाहिएको छ हैन, पानीहरू हिउचीहरू चाहियो भने म यहाँ कुपनदेखि मगाउने गर्छु। मलाई चाहिँ अब 10 केजीको चामल चाहियो हैन। यतिखेर चामलको मूल्य धेरै महँगो छ। अनि त्यसपछि चामल खोजे कुन राम्रो छ भनेर यस्तो रिभ्यू हेर्नुपर्छ साथीहरू। रिभ्यू हेरेर चाहिँ किन्दाखेरि के हुन्छ भने सामान राम्रो आउन जान्छ र अनि डिस्काउन्ट पनि भएको हुन्छ है। अब जस्तै मानौँ यहाँ 6,10,236 जनाले यो रिभ्यू दिएका छन्, यो चामल पक्कै पनि राम्रो नै होला हैन। यसरी हेर्ने। रकेट डेलिभरी मैले मेम्बरसिप लिएको भएर यसमा चाहिँ 18% माइनस गरेर 34,990 वन भनेछ 10 केजीको लागि है। अब मैले चाहिँ यहाँ रिभ्यू हेर्छु। रिभ्यूमा चाहिँ के के भनेको छ सबै भिडियो फोटोहरू राखेका हुन्छन् साथीहरूले। चामल कस्तो छ भनेर यहाँ यसरी हेर्न सकिन्छ हैन। राम्रो रहेछ चामल हैन, कोरियाको चामल हो, यस्तो छ। अब बाहिर आउँछौँ। बाहिर आइसकेपछि अब मलाई चाहिँ यो अलि महँगो लाग्यो भनेपछि म अर्को चामल पनि हेर्छु हैन। यो सबै 33,000, यो चामल पनि ठिकै छ, तर मैले चाहिँ अगाडि नै खोजेर यतातिर चाहिँ एउटा थाम्कीमा राखेको छु यो वाला चामल। यसमा चाहिँ 33% डिस्काउन्ट दिएको छ भनेपछि वाउ मेम्बरसिप हैन 32,990 वन परेको छ। 15,000ले कतिले किनिसकेका रहेछन् साथीहरू। अनि यस्तो छ चामल। त्यसैले आज मैले यो चामल चाहिँ किन्ने छु। अब यसमा रिभ्यू हेरेँ, मलाई 10 केजी चाहिने टिक लगाएँ, एउटा मात्रै यो गरेँ मैले। अब त्यसपछि म अब यसलाई के गर्छु त साथीहरू, टक्क पारेर फारो खुमे छ यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि भनिसक्यो हैन एउटा सामान। अनि त्यसपछि मेरो एड्रेसमा, अनि त्यसपछि कार्डबाट मैले यसरी दायाँतिर ताने भने खल्चे हुन्छ। ल खल्चे भयो र पैसा पनि काटिसक्यो। माथि देख्नुहुन्छ 32,900 काटिसक्यो। अब रिभ्यू देऊ भन्छ अहिले। अब रिभ्यू पछि आइसकेपछि दिए पनि हुन्छ। यसरी तपाईँले रिभ्यू दिन सक्नुहुन्छ हैन, के केमा कस्तो भयो भनेर यो दिए पनि हुन्छ, नदिए पनि हुन्छ। अनि त्यसैले अब ल्याइसकेपछि मात्रै दिने हैन भन्ने कुरो भएर अनि मैले अब यता आएँ। अब यता आएर आफ्नो अर्डर कसरी हेर्ने भन्दाखेरि तपाईँ त्यसपछि यता आउने, उसमा आउने, आफ्नो प्रोफाइलमा आएपछि चाहिँ तपाईँले अर्डर गरेको सामानहरू यहाँ देखायो। चामल नेइल थोइल सेबेक थोजाक भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि देख्नुभयो खल्छी र वानरो साङफुङ छुन्मेछुङ फेसुङ सिजाक भन्छ। जब यो झन्डानिर पुगेपछि सिजाक हुन्छ। यहाँबाट चाहिँ फेसुङ भनेर यो रकेट जस्तो देखाएछ। अनि त्यसपछि त्यहाँ गएर अनि फेसुङ वान रो भनेको यता म ठाउँ पुग्छ। म ठाउँ पुगेपछि उसले चाहिँ जहाँ राखेको छ सामान त्यहाँ फोटो खिचेर पठाउँछ हैन। त्यसरी अब जस्तै क्यान्सल गर्नु पर्यो भने पनि यहाँबाट छुमुन छुइसो गरेर हामीले क्यान्सल गर्न सक्छौँ है साथीहरू। यसरी क्यान्सल गर्न सक्छौँ। अनि अब तपाईलाई अब किनेको सामान हुन्छ नि त, यो जस्तै मैले अब अस्ति नै काजु किनेको थिएँ, काजुमा अब यसले मैले रिभ्यू दिएको छैन, यहाँ रिभ्यू दिनुपर्ने हो हैन। अब यहाँ कहाँ लिएर राखेको छ भनेर यहाँ क्लिक गऱ्यो भने हेर्नु त मेरो सामान कहाँ लिएर राखेको छ, यो पोस्ट अफिसको डब्बाभित्र राख्दैछ यस्तो। अथवा चाहिँ अर्को कुनै मैले किनेको छु भनेपछि किनेका सामानहरू, अब अस्ति नै मैले बुक किनेको थिएँ हैन, बुक कहाँ लिएर राखेको छ यहाँ देखाउँछ।